हेलो एभ्रिवान, सबैजनालाई गुड इभिनिङ, नमस्ते। म यहाँकै साथी जङ्गो सर यहाँ समक्ष आइसकेको छु न्यू भिडियोको साथ। साथीहरू, न्यू भिडियो त के भनौँ साथीहरू, अब मैले बिहानदेखि चाहिँ भ्लग स्टार्ट हानेको छुइनँ। अनि यो आज चाहिँ हो साथीहरू वान वे सिन भनौँ न होइन, एकतर्फी मात्र जसमै बोलिराखेको मात्र भिडियो यहाँहरूलाई लिएर आएको छु साथीहरू। किनभने आज मैले चाहिँ एकदम व्यस्तताको कारणले गर्दाखेरि साथीहरू भिडियो सुट गर्न पाइनँ। अब बिहानैदेखिको साथीहरू सुँगुरको खोर बनाउँदा बनाउँदा साथीहरू हिजोको मैले यहाँहरूलाई गोठको त गरेको थिएँ, गोठको छानो खरको छानो चाहिँ साथीहरू हामीले लाउन भ्याइएन है, किनभने मिस्त्री पाएको छैन, भोलि आउनुहुन्छ अरे। अनि त्यही भएर साथीहरू मैले चाहिँ अब सुँगुरको चाहिँ आज डाङडुङ दिनभरि गर्छ, यस्तो बबाल गरी थाकिएको छ साथीहरू। अनि त्यही भएर साथीहरू अब क्यामेरा आज मोबाइलसँग इङ्गेजै हुनु पाइनँ क्या दिउँसो। अनि त्यस्तै हो साथीहरू, अब हामी गाउँघरमा भएपछि होइन, व्यवहारिक भएपछि हरेक कुरा फ्यामिलीलाई हेर्नु पऱ्यो, यता घरको काम गाईबस्तु सबै हेर्दाखेरि साथीहरू अलिक त्यस्तै स्ट्रेस पनि हुन्छ। अनि त्यही भएर साथीहरू मैले चाहिँ जेस भनेको जस्तो कन्टेन्टमा चाहिँ भिडियो बनाउन पाइनँ। अनि सो यहीँनिर अहिले म रेस्ट गरिरहेको छु, खाना पनि खाइसकेँ। अनि यसैको समयमा साथीहरूसँग यसो अपडेट हुनुपर्छ भनेर साथीहरू अब थोरै म बोली चाहिँ रहेको छु होइन। अनि जस के भनौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जति पनि यस हाम्रो युट्युबर फ्यामिली होइन, युट्युबर फ्यामिली अनि साथै हाम्रो युट्युबर क्रिएटरहरू अनि भगवान् रूपी दर्शक महानुभावहरू सबैजनालाई चाहिँ होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै पनि। किनभने अब जति पनि देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रो सम्पूर्ण नेपाली होइन आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले यस मेरो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। यहाँ सबैजनालाई फेरि पनि एकदम धेरै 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 आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु फेरि पनि, किनभने यहाँहरूको अथाह माया र साथ सपोर्ट धेरै पाइरहेको छु। आज योभन्दा धेरै चाहिँ पाऊँ भन्ने एकदम धेरै यहाँ समक्ष आशा के भनौँ आशावादी छु। अनि सो साथीहरू अब त्यस्तै छ होइन, अलिकति चाहिँ मलाई चाहिँ होइन एकदम साथ सपोर्ट चाहिँ एकदम धेरै चाहिएको छ। अनि त्यही भएर साथीहरू त्यसको लागि चाहिँ यहाँहरूले जस मलाई एकदम फुल सपोर्ट गरिदिनु होला। अनि साथीहरू अलिकति के भन्दाखेरि चाहिँ आजभोलि चाहिँ अलिकति मलाई के कस्तो भइरहेछ भने साथीहरू
बाबालाई
के what is that. अनि साथीहरू आजभोलि चाहिँ अलिकति मलाई कस्तो फिल भइरहेछ भने नि,
वाटर
बाइक लड्छ होला, यता ल्याउ न,
बोय
ल ल ल अनि ल ओके, thank you thank you.
मैले चाहिँ बाबालाई दिएको है।
अनि साथीहरू अहिले चाहिँ खाना अहिले खाइयो है, तर यो अघि हामीले दिउँसो यो रहेको रहेछ साथीहरू खाजा, यो मकै होइन, मकैलाई यसलाई फ्राई गरेर साथीहरू के अरे नुनहरूसँग जस्तै यो मकैको चटपटे भनौँ न, बबाल रहेछ साथीहरू। अनि कस्तो मिठो क्या साथीहरू, हरियो हरियो मकैलाई होइन छडाएर भुटेर बनाउन कस्तो मिठो साथीहरू। मलाई चाहिँ मेरो
बाबा, यो यसरी मकैलाई भुट्ने।
पोलेको मकै चाहिँ साथीहरू साह्रै मनपर्छ। जहीँको टुर जाँदा पनि साथीहरू गाडीमा थियो भने त झन् साथीहरू मकमक आउँछ, किनेर खान्छ जति महँगो भने।
मकै कसको घरमा मकै छ अनि यसरी सिङ यसरी आगोमा डढाउने होइन, यस्तो रक्सी पोल्दा अनि यसो यसलाई बेलेर यस्तो राख्नु होइन, अनि एक बज्यो भने यस्तो अचारहरू के के हालेर यसरी मिक्स मिक्स गर्नु होइन, अनि बोतकोमा हालेर चम्ची राखेर खानु क्या।
के
अब यो खानु त्यहाँको मुख खानु र अहिले थापिदियो। उता नहेर्नु अहिले।
के अरे खाँदा खाँदै गफ गर्नु पनि बिर्सेछु हौ।
के को के त खबर थियो? मैले त मम्मीले के के छैन
त्यो साथीहरूसँग
थाहा छ, मैले मम्मीहरूलाई के के भनिदिएको त।
के भन्नुभयो मम्मीलाई?
मम्मीले त बाबाले त कफी खाएर के के खाएर आउनुभयो है भन्थे।
अनि साथीहरू के अरे अहिले मौसम पनि कस्तो, आज बिहान त साथीहरू पानी आउला जस्तो भइरहेको थियो, एकदम धुम्मिरहेको थियो होइन।
अनि पानी एकदम धुम्मिरहेको थियो साथीहरू आकाश।
राति चाहिँ पानी पर्छ।
अनि अब ठ्याक्कै त्यतिखेर सुँगुरको त्यो टिन, खोरको टिनहरू पनि सबै उदारिसकेको थियो साथीहरू च्याङचुङ्गे। दह्रो पानीले पिट्छ होला भनेर साथीहरू त्यसमा पनि एकदम मलाई चाहिँ प्रेसर दियो क्या जति सक्दो साथीहरू। अब उदारी टिनहरू उदारिसकेपछि त साथीहरू फेरि लगाउनु पऱ्यो, अनि नलगाए फेरि पानीले डर सुँगुरहरू कुट्छ होला भनेर साथीहरू त्यतै फेरि एकदम फास्ट गरेर खराब।
अब हामी निदाइसकेको हुन्छौँ नि, देखेर पानी पर्छ क्या, आइसहरू के केहरू झरिहालेको हुन्छ। अनि पानी बन्द भएपछि आइसहरू पनि रोकिन्छ।
पढ्नु पर्दैन।
ए अब
तिमी आजभोलि कति घटेको छौ होइन?
परेन भने बाबा थ्याम थ्याम चादरले दिन्छ।
अनि नपढ्दा त अनि धुलाई गर्नु पऱ्यो नि साथी। अब इक्जाम कहिलेदेखि छ?
अनि छुट्टी दिनु हुँदैन, शनिबार हुँदा पनि छुट्टी दिँदैन। अनि छुट्टी कति दिन हुन्छ त्यति दिन पनि छुट्टै दिँदिनँ। यो मम्मीले गर्दा बिग्रिएको भयो, बाबा पनि पढा पढा भन्छ अनि बिग्रिनु भएको भयो। थाहा छ, थाहा छ।
मम्मीले गर्दा म बिग्रेको अरे।
मैले आएछु हेर्नु भयो, शनि पनि आएन,
अनि पढ्यो भने अनि बाबाले के गर्नुहुन्न त?
कुट्नुहुन्छ नि।
पढ्नु पऱ्यो नि त।
अनि पढ्यो भने केही किनिदिनु हुँदैन, चक्लेटहरू गोलहरू केही किन्नु छैन। अब पास भएपछि त
अनि तिमीलाई मैले जे भन्नु त्यही किनिदिएको छैन?
अब पास भएपछि अब चाहिँ केही किन्दैन, त्यही बच्चाको ललिपप किनिदिनुहुन्छ।
मैले तिमीलाई केही किनिदिएको छैन?
अनि गोल किनिदिनु भनेको अर्कै खाले
अनि अस्ति गोल किनिदिएको होइन?
त्यो रेडवाला गोल मन परेन।
अनि त्यो रेडियोवाला कलर मन नपरेर हो त।
अब दसैँमा पैसा कमाइन्छ होला टिका लगाएर, अनि त्यहाँदेखिको त्यो पैसाले बुट किनिन्छ मेरो त।
कत्रो हो अनुपेको प्लान साथीहरू।
फेरि एयरपिन आयो भने त मेरो बुटै लगाएर छोड्छ दसैँमा त। अनि म त एयरपिनको मुखभरि हानिदिन्छु गोलले त।
कपाल पनि कस्तो मिलाउँछ हौ साथीहरू, कस्तो टोपी टोपी।
त्यो यस्तो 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 टाक्लै बनाइदिनु मनपर्छ क्या।
तिम्रो इक्जाम कहिलेदेखि लु भन त?
मम्मी कैँची लाउनु त नगरेदेखि तपाईँहरूको
9 गते। अनि फर्स्ट कुन छ?
फर्स्ट त मै हुन्छु। अनि पास भएर युकेजीमा गएपछि र यो उयो आँप पल्छ नि, त्यो चोरी चोरी खाने हो
है अर्का चोर्नु हुन्छ नि त्यसो।
होइन, लिनु गएको लिनु जाने हो, झार्दै खाने। अँ उहाँ बताऊ।
अनि आँप त पाकेको मात्र पो खानु त हौ।
अन्त पाकेको अँ काँचै खाने म त साथी, काँचै। सुरु हामीले आँप लायौँ, अनि त्यस्तो त्यस्तो यस्तो छ्याक्केर काट्नु क्या, तले अलिक काट्नु होइन।
ओइ चिसो ल्याउ न छोरा, चिसो ल्याउ न। पिरो भयो।
अनि त्यो बेसी यस्तो भरि हालिदिनु नुन, अनि यसरी छुट्याउनु क्या लुगामा थिङ थिङ गरेर अनि खानु क्या,
पिरो भयो, त्यो ल्याउ न, थोरै पिउँछौँ।
सबै खाइदिनु। ल नि त ल खानु खानु। म पनि
कस्तो क्या साथीहरू, आजभोलि मेरो पेट एकदम है
उही त्यो बाको त बच्चा निस्किन्छ।
मेरो बच्चा छ अरे एउटा, कस्तो पेट लाग्न थालेछ साथीहरू।
अनि ए ए ऊ बच्चा छ भनेको नि।
मेरो अलिकति के अरे साथी, यस्तो हेल्थमा चाहिँ यो होइन हातहरूमा चाहिँ यस्तो उयोहरू कहिले लाग्दैन मासु हात खुट्टामा, पेट चाहिँ साह्रै छिटो लाग्छ साथीहरू।
ढोसिन्छ ल। ए ए ए नै दिउ फुलाइदिन्छ।
कोक चिसो चिसो छ। अनि साथीहरू पानी आउला आउला पानी आउला आउला जस्तो भइरहेछ साथीहरू। अब अहिले चाहिँ एकदम धेरै के अरे बालीलाई पनि राहत मिल्थ्यो, किनभने मकै उम्रिन त उम्रियो साथीहरू दुःख कष्टले होइन। अनि जस्ट नउम्रेको अझै राम्रो छिटो हुन्थ्यो कि भन्ने कुरो हो साथीहरू। अब पानीले अलिअलि गर्दा भिजाउँ कि जस्तो पनि भइरहेछ साथीहरू। अब फेरि पानी आउँछ कि जस्तो पनि हुन्छ, गाह्रो चाहिँ गाह्रो छ साथीहरू। अब यसपालि चाहिँ मैले अब धानहरू पनि लाउने भन्ने मेरो चाहिँ प्लान छ। गत वर्ष लाइनँ नि त होइन, पराल किनाइ भयो।
हेर्न खाऊ है, पिसाब फेर्छौ, ओछ्यान मुछ्छौ नि।
त्यो मुत्छु, मेरै प्रब्लम, म त मुत्छु।
मेरै प्रब्लममा मुत्छु अरे। ए, बोल्न पनि के के आएको नि। अब पढ्ने बेला भयो, अब एकछिन न भात नखाइ त।
दादाले धन्दा गर्छ नि, थोरै थोरै हेर्छु अनि पढ्नु थाल्ने।
हिजो के के पढ्यो? वेदरहरूको पढेको?
ए आसुवा।
सनीको स्पेलिङ गरेर त।
SUNNY Sunny.
अनि अर्को के? रानी।
RAINY रे
अनि अरू के के छ?
Cloudy.
Cloudy.
CLOUDY cloudy.
अनि अर्को?
WINDY windy.
वेदरहरू चाहिँ आउन चाहिँ आउँदो रहेछ साथीहरू। हिजो कति पढ्न मान्दैन नि त, अनि अब त्यो भएपछि साथीहरू अब म चाहिँ फेरि केटाकेटीलाई त्यति पिट्दिनँ, पिट्यो भने चाहिँ फेरि साथीहरू बबाल गरेर पिट्छु अनि काबु हुन्छ।
तर म अब पढ्दिनँ, म त पढ्दै होमवर्क गर्ने।
ल अनि तिम्रो
अनि म चाहिँ पढ्दै होमवर्क गर्ने अनि मेरो छुट्टी।
अनुपमको स्पेलिङ गर त।
ANUPAM Anupam.
लिम्बूको?
LIMBU Limbu.
यो लिम्बू भन्दा साथीहरू मेरोमा नागरिकतामा चाहिँ आङथुपो छ होइन, जङ्गबहादुर आङथुपो छ। अनि जस यो यता मेरो छोरोहरूको चाहिँ साथीहरू लिम्बू छ, फेरि आङथुपो छैन।
तर
अनि किनभने मैले योभन्दा पहिला साथीहरू आयोगहरू भिड्दाखेरि चाहिँ जनजाति कोटा हुँदो रहेछ नि त, अनि जनजाति कोटामा भिड्नुपर्छ, अनि जनजाति कार्ड बनाउनु पर्दो रहेछ क्या जनजातिको त्यो एउटा। अनि मैले माथि सिडिओ इलाम गएर साथीहरू सिडिओमा गएर त्यतिखेर जस आङथुपोबाट चाहिँ आङथुपो पनि जनजातिमा पर्दो रहेछ है भनेर साथीहरू आदिवासी जनजातिमा पर्छ भनेर जस एउटा त्यो बनाइल्याएको थिएँ।
ए ए
अनि त्यसमा चाहिँ जङ्गबहादुर आङथुपो लिम्बू पनि हुँदछ। अनि लिम्बू साथीहरू त्यहीबाट चाहिँ मैले मेरो छोराहरूलाई चाहिँ आङथुपो राखिदिनँ, पछि उनीहरूलाई सजिलो हुन्छ भनेर लिम्बू नै राखिदिएको छु। अनि उनीहरूको चाहिँ अहिले मेरो चाहिँ आङथुपो छ।
तिम्रो त म स्याहारको आवाज देखाउँछु है स्याहार।
के को आवाज निकालेको रे?
म किन भन्नु?
ल आइको उयो गरिदेऊ त एक्टिङ। भएन, आजै गर न।
धेरै बुढी
धेरै बढी आयो। ए कति हँसाउँछ यो। अनुपे चाहिँ बोल्न चाहिँ धक्काउँदैन क्या साथीहरू, यो चाहिँ अलिकति अब
बस।
दाजु, उसको दाजु चाहिँ फेरि बोल्न मान्दैन, त्यसो भन्नु हुँदैन पो त, राम्रो बोल्नुपर्छ। लु छोडा उता लैजाऊ ल। अनि सो गाइजहरू अब होइन, जस मैले यहाँहरूलाई भने आज चाहिँ मैले यहाँहरूसँग यसरी कुराकानी गरेर नै लगभग भिडियो धेरै लामो बनाइसकेँ साथीहरू। अनि सो गाइजहरू आजको मेरो भिडियोबाट चाहिँ लगभग मैले बिदा लिनुपर्ने हुन्छ। अनि अब भोलि के कस्तो हुन्छ साथीहरू, त्यस्तै छ गाउँघरको होइन कामहरू। अनि अब भने जस्तो साथीहरू यहाँहरूलाई मैले राम्रो भिडियो चाहिँ दिन सकेको छुइनँ, तर पनि साथीहरू यहाँसँग चाहिँ जस अपडेट हुन पाएको छु यसैमा खुसी छु। अनि यहाँहरूको माया साथ सपोर्ट पाइरहेको छु, यसैमा धेरै खुसी छु। अनि साथीहरू अहिलेको हाम्रो त्यस्तै छ साथीहरू होइन, अब हाम्रो देशको नेपालको परिवेश अवस्थाहरू पनि साथीहरू चुनावी माहौलदेखि अहिले जस मतगणना कन्टिन्यू भएर कुन कुन जिल्लामा को को विजेता भयो साथीहरू एकदम के भनौँ होइन खुसियाली पनि मनाउँदैछन्, त्यसैमा हामी पनि खुसी नै छौँ साथीहरू। ल त साथीहरू अब यस्तै हो। अनि आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो साथीहरू, अलिकति अब मै बोली बोलिराखेकोले गर्दाखेरि साथीहरू यहाँहरूलाई अलिकति बोरिङ फिल पनि भयो होला होइन। त्यस्तै हो साथीहरू, अब यही त छ एउटा प्लेटफर्म, हामीले एकअर्काबिच अपडेट हुने, कुराकानी गर्ने होइन, हाम्रो मनमा लागेका कुराहरू सेयर गर्ने माध्यमै छ प्लेटफर्म। अनि सो साथीहरू यतिन्जेलसम्म साथ सपोर्ट गरेर हेरिदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै साथीहरू भोलिको नयाँ अर्को भ्लगलेमा चाहिँ भेट्ने नै छु भन्दै साथीहरू यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको साथी भयो जङ्ग सर, नमस्ते, see you guys.